त्यो भावना, त्यो इमोसन, उत्तेजना अथवा त्यो आकाङ्क्षाबाट अलिकति त्यसबाट प्रेरित मैले दुर्गा प्रसाईको आन्दोलन देख्छु होइन, अरूको मैले त्यो देख्दिनँ।
हजुर हजुर।
तिमीहरूका सात पुस्ता नासिएर जान्छन्, सात पुस्ता।
दुर्गा प्रसाईको चाहिँ अलिकति यो दलाल कित्तालाई कसरी भत्काउन सकिन्छ?
हो, कमसेकम यो दलाल कित्तासँग सम्झौता गर्न हुन्न भन्ने तहमा छ त्यो, होइन। त्यो राम्रो पाटो हो, अहिलेको सबभन्दा राम्रो पाटो त्यही हो। किन भन्छ भने मैले भने नि बिस्तारै उठ्दैछ, जस्तो यति पनि पहिले थिएन, जो बाहिर विकल्प कस्ता मान्छे आए विकल्प।
हजुर हजुर।
अब यो दलाल कित्तालाई जसरी पनि ढाल्नुपर्छ, दलाल कित्तैसँग जस्तो सम्झौता नगरिकन, यिनीसँग बिचमा बार्गेनिङ नगरिकन, जस्तो कतिपयले भन्छ नि सबैलाई स्पेस दिने होइन, हाम्रो समस्या चाहिँ स्पेस नदिएर आएको होइन र सबैलाई स्पेस दिएर पनि केही हुँदैन। यहाँ तलै खराब भइसकेपछि कसलाई स्पेस दिएर के हुन्छ यहाँ? त्यस कारणले गर्दाखेरि यो दलाल कित्तालाई पूर्ण रूपमा उन्मूलनै गर्नुपर्छ, यसलाई ढाल्नै पर्छ भन्ने एउटा भावना।
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ भरत दाहाल। विश्व भू राजनीतिको विषयमा उहाँको अत्यन्त गहिरो अध्ययन र ज्ञान रहेको छ। देश, राजनीति र व्यवस्थाप्रति उहाँको प्रष्ट लाइन छ। नेपालको अबको वैकल्पिक राजनीतिमा उहाँले सबैभन्दा बलियो पात्रको रूपमा पनि हेरिएको छ। उहाँ अहिले तृणमूल नेपाल पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
नेपालको इतिहासमा विशेष गरी 2007 साल यता ठुल्ठुला आन्दोलनहरू, क्रान्तिहरू भए र त्यो आन्दोलन र क्रान्तिको उपलब्धिहरू पनि प्रत्यक्ष तपाईँ हामीले भोगिरहेका छौँ। फेरि यो आन्दोलनको क्रम आजको दिनसम्म आइपुग्दा पनि रोकिएको छैन। दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन, अझ यसको नाम जनविद्रोह भनेर भनिएको छ, लगायतका अरू केही परिवर्तनकारी शक्तिहरूले पनि कार्यक्रमहरू, आन्दोलनहरू गरिरहेका छन्। यो कस्तो खालको आन्दोलन हो? यो आन्दोलनले कस्तो प्रकारको स्वरूप लिन्छ? कसरी हेरिरहनु भएको छ यहाँले?
यो एउटा तपाईँले महत्त्वपूर्ण कुरो उठाउनुभयो। जस्तो 7 सालदेखि नेपालमा सधैँभरि आन्दोलनको कुरा चलिरहन्छ र अहिले पनि आन्दोलनकै कुरा चलिरहेको छ, आन्दोलन भइरहेका छन्। यसको मूल कारण मैले देखेको नेपालमा अहिलेसम्म आन्दोलन नै भएका छैनन्। हामी ठुलो भ्रममा थियौँ। जस्तो 7 साल, 46 साल, 61 62 जो आन्दोलन भन्छौँ नि, आन्दोलन होइनन्। जस्तो आन्दोलन होइनन् भनेको एउटा चाहिँ देशको आमूल परिवर्तन गर्ने अथवा एउटा गुणात्मक उपलब्धिको निम्ति जो परिवर्तनको परिकल्पना हामी गर्छौँ त्यो कोणबाट नेपालमा आन्दोलन भएका छैनन्, पहिलो कुरा। अब त्यो भयो, योभन्दा पहिले के हुन् त भन्छ भने यो विदेशी डिजाइनमा उनीहरूले आफ्नो अनुकूलका मान्छेहरू सत्तामा पुर्याएर आफ्नो काम गराउनुको निम्ति होइन उठाइएका चाहिँ तपाईँको दलीय मुभमेन्टहरू हुन् यिनी। जस्तो 7 साल पनि त्यही हो, 7 साल अगाडिको 46 सालको पनि त्यही हो, स्वयं इन्डियन आएर अपिल गरेपछि मात्रै त्यो उठेको हो। अब माओवादी युद्ध र 61 62को आन्दोलन सबैलाई थाहा छ। त यिनीहरूको विशेषता एउटा के देखियो त भन्छ भने जस्तो राज्य प्रणालीको मूल समस्या समाधान गर्नतिर नलाग्ने आन्दोलन यिनी नभएको कारणले यिनले के गर्ने भन्छ भने जस्तो विदेशीहरूलाई जुन बेला नेपालमा काम गर्न समस्या पैदा हुन्छ, अवरोध आउँछ होइन। जस्तो एउटा अवरोध कहाँ आयो भन्छ भने इन्डियाबाट चाहिँ ब्रिटिसहरू गएपछि नेहरूलाई सरकार छोडिसकेपछि नेहरूको निम्ति राणाहरूको सत्ता चाहिँ बिरानो भयो, नचिनेको होइन। राणाहरूलाई त तपाईँको अङ्ग्रेजले चिन्थे, सम्बन्ध त उनीसँग हो। अब नेहरूको निम्ति बिरानो भयो। अनि चाहिँ नेहरूले मोहन शमशेरलाई धम्काएर काङ्ग्रेसलाई सरकारमा हाल्न लगाए, त्यसलाई यिनले प्रजातन्त्र आयो भने होइन। अब 46 सालमा चन्द्रशेखरहरूको नेतृत्वमा 8-9 जना इन्डियन आएर गणेशमानको प्राङ्गणमा खुला अपिल गरेर हामी साथमा छौँ, सबै मिलेर चाहिँ अगाडि बढ, आन्दोलन सुरु गर भनेपछि यो सुरु भएको अनि तयारी भएको। त्यसपछि अब माओवादी युद्ध 10 वर्ष चाहिँ पुरै विदेशीको संरक्षणमा चाहिँ चलेको युद्ध हो, उनीहरूले गराएको युद्ध हो। 61 62मा जो आन्दोलनमा देख्यौँ नि, मानव अधिकारका नामदेखि लिएर जति पनि मुकुण्डोधारीहरू नागरिक समाज आए नि, सबै विदेशी जासुसहरू सब एक ठाउँमा आइ ल्याइए। त्यसकारणले यो यिनी तथाकथित आन्दोलनको एउटा विशेषता के छ भन्छ भने यिनी कसैले पनि राज्य प्रणालीभित्रको मूलभूत समस्या समाधान गर्नतिर गएनन्, किन त्यसको निम्ति दलीय आन्दोलन भएकै थिएनन्। दोस्रो चाहिँ यिनले के गरे भन्छ भने बदनाम शासन प्रणालीको रूप बदले, रङरोगन गरेर त्यसलाई नयाँ रूपमा ल्याए, होइन। जस्तो 7 सालको प्रणाली बदनाम भयो, 46 सालमा बहुदलीय प्रजातन्त्र भने त्यो बदनाम भयो, 63मा लोकतन्त्र भने। एउटा चाहिँ आवरणमा परिवर्तन र तेस्रो चाहिँ राष्ट्रिय कोणबाट हेर्दाखेरि समस्यामाथि समस्याको चाङ लगाउँदै एउटा सङ्कटको पुनरुत्पादन गर्दै जाने। जस्तो 7 सालमा उठेका मुद्दा अहिले पनि हल भएको छैनन्। 7 सालमा यिनले देशका नाममा अथवा जनताका नाममा जति पनि मुद्दा उठाए नि यिनले, हामी यो गर्छौँ भनेर, तिनी मुद्दा अहिले पनि समाधान भएको छैनन्, तिनले कहिले पनि गर्दैनन्। र सधैँभरि चौथो विशेषता, यिनले विदेशी एजेन्डामा देश घुमाउँदै आए, होइन। जस्तो 7 सालपछि हेर्नुभयो भने इन्डियनहरूलाई जन्म वंशजको आधारमा नागरिकता, भारतीय सैनिक मिसन, अनि चाहिँ क्याबिनेटमा प्रस्ताव पेश गर्ने अधिकार इन्डियन राजदूतलाई, राजाको चाहिँ तपाईँको सचिव इन्डियन, होइन, कोशी सम्झौता, गण्डकी सम्झौता यिनै हुन्, होइन। सबै मान्छेले सुनेका बुझेका यिनै हुन्। अब 47 सालपछि तपाईँ हामीलाई थाहा छ, लाउडा, धमिजा, चेजेर, मलकाण्ड, पजेरो, दरबार हत्याकाण्ड, त्यसपछि तपाईँको दासढुङ्गा, होइन, यसैमा गयो, होइन, माओवादी यसैमा गयो। अब 63 सालपछि आउनुहोस् तपाईँ हेर्नुहोस्, जन्मको आधारको नागरिकता ऐन, एमसिसी, एसपिपी, होइन, अनि यिनी भ्रष्टाचारका श्रृङ्खला। बस विदेशीले गराउने यही हो। विदेशीले दुईटा काम गरायो, एउटा यिनलाई प्रयोग गरेर आफ्नो काम गरायो, दोस्रो अपराध गराएर नेपाललाई सधैँभरि अस्थिर बनायो। हो त यसलाई हामीले परिवर्तन भन्ने जो भन्यौँ नि अथवा आन्दोलन जो भन्यौँ नि, समस्या यहाँ आयो। तर अब हुने आन्दोलन लक्षण मात्रै भन्छु मैले, अब आन्दोलन अझै नेपालमा उठिसकेको छैन। अब लक्षण आयो, त्यो लक्षण केले ल्याइरहेछ त भन्छ भने परिस्थितिले, होइन। जस्तो मैले बारम्बार जोड दिन्छु, समग्र विश्वको कुरा गर्दा 500 वर्ष यताको पश्चिमा युग मैले युगमै लगेर जोड्छु। यो युगका विरुद्धमा एउटा लडाइँ सुरु भयो र त्यो पनि वैश्विक लडाइँ पनि युगान्तकारी परिवर्तनकै लडाइँ हो। र नेपालमा पनि यो 12 बुँदे समझदारी त्यसपछि आउँदाखेरि सुगौली सन्धिले थोपरेको जो नव औपनिवेशिकता छ, जो दलाल राज्य प्रणाली छ, यसको अपराध उत्कर्षमा पुगिसक्यो, होइन। अब योभन्दा माथि थाहा जाने थाहा छैन। त्यसकारणले यिनीहरू पनि सङ्कटमा फस्दै गए र अब त्यो यो युगका विरुद्धमा एउटा आन्दोलनको अब लक्षण अगाडि बढ्दैछ, परिस्थितिले धकेल्दैछ। त्यसकारणले नेपालमा अब हुने आन्दोलन नै वास्तविक आन्दोलन हो, जसले युग बदल्छ र नेपाललाई नयाँ युगमा लैजान्छ। यो कोणबाट चाहिँ तपाईँको आन्दोलन नभए हुनाले तपाईँले भने जस्तो हामी सधैँभरि आन्दोलन आन्दोलन आन्दोलन, कहिले पनि नरोकिने आन्दोलन।
हजुर हजुर
किन भन्नुहुन्छ भने त्यो आन्दोलन भएको छैन, कहाँबाट रोकिने, होइन। भित्र छटपटी छ, वेदना छ। अब समस्या मान्छेले 7 सालमा जे बोल्यो जो भोगेको थियो, समस्या झन्झन बढ्दैछ, समस्या त्यही छ। मान्छे आन्दोलनको कुरा त गर्ने भयो मान्छेले, होइन, आन्दोलनै नभएपछि आन्दोलनको कुरा त गर्ने भयो। तर अब हुने आन्दोलन जो लक्षण हामी देखिरहेछौँ नि, यो चाहिँ हिजोको पुनरावृत्ति निश्चित रूपमा हुँदैन, किन चाहिँ परिस्थिति त्यो होइन र नेपालको अब हुने आन्दोलनको जग पनि त्यो होइन।
हजुर हजुर
अब युग बदल्ने आन्दोलन हुन्छ। त्यसकारणले मैले भन्छु यो अत्यन्तै कठोर, अत्यन्तै क्रूर, अत्यन्तै विस्फोटक चाहिँ तपाईँको आन्दोलन हुन्छ। हिजोको जस्तो त्यो सौदाबाजीमा गएर टुङ्गिने आन्दोलन चाहिँ अब नेपालमा हुँदैन।
जति पनि आन्दोलनकारी शक्तिहरू छन् सरकारसँग एउटा कुनै कुनै बुदामा गएर टुङ्गिने अवस्था देखिँदैन, त्यसको अर्थ अब।
आन्दोलन गर्नेहरूको निम्ति भन्छु मैले, हो र आन्दोलनको नाममा तपाईँले भने जस्तो अहिले पनि बार्गेनिङ गर्ने मान्छेहरू छन्, होइन।
हजुर हजुर
जस्तो म के देख्छु भन्छ भने, जस्तो आन्दोलन के को निम्ति, जस्तो एउटा त त्यो प्रतिक्रियावादी दलाल स्कुलिङबाट आएको मान्छेले त्यो आन्दोलन भनेको के बुझिरहेछ भन्छ भने यिनी दललाई फालेर आफू जाने कुरा हो भन्ने बुझिरहेछ आन्दोलन भनेको, होइन। त्यो त मान्छेको चरित्र अनुसारको जो दृष्टिकोण हुन्छ नि त्यो अनुसार बोल्ने हो मान्छे त, होइन। एउटै चिजको पनि 10 थरी व्याख्या भइरहेछ। जस्तो व्यवस्था विरुद्ध आन्दोलन भन्छन्, अब कोही चाहिँ तपाईँको दललाई हटाएर आफू जाने कुरामा छन्, त्यसलाई आन्दोलन भनिरहेछन्। कसैले बाहिरबाट अलिकति दबाब सिर्जना दिएर त्यहाँ बार्गेनिङ गर्ने कुरा ताक हेरिरहेछन्, होइन। यिनै दलसँग बार्गेनिङ गरेर खाने, सत्तामा त बसिरहेछन् नि, होइन। अहिले जसले आन्दोलन आन्दोलन भन्छन् धेरैजसो मान्छेहरू यिनै दलसँग सत्तामा बस्दै आएका, बार्गेनिङ गर्दै आएका, खाँदै आएकै मान्छेहरू छन्, होइन। अब एकदम गुणात्मक रूपमा नयाँ मान्छे त छैनन्। र अब त्योभन्दा अलिकति माथि बुझाइ भएको मान्छेको तपाईँको यो व्यवस्था परिवर्तनको आन्दोलनको कुरा के भन्छ भने 2063 सालपछि जो चिज आयो यसको परिवर्तन, त्यसमा पनि दुई तिनवटा एजेन्डा, मैले त्यो व्यवस्था पनि देख्दिनँ। त्यसमा धर्मनिरपेक्षता, सङ्घीयता र चाहिँ तपाईँको गणतन्त्र, यो तिनवटा मुद्दा जो छन् नि, यिनी मुद्दाहरू चाहिँ सुधार्ने हो, करेक्सन गर्ने हो, हटाउने हो भने व्यवस्था परिवर्तन हुन्छ भन्ने छन्, होइन। त्यसैलाई कसैले 47 सालमा फर्किने भनिरहेछन्। यो उनीहरूको जहाँ उभिएका छन्, अब त्यो जगबाट विकास भएको उनको चरित्रको कुरा हो, स्कुलिङको कुरा हो। अब मलाई लाग्छ तपाईँको व्यवस्था परिवर्तन आन्दोलन त्यो होइन हो। हामीले बुझ्ने एउटा चिज के हो भन्छ भने अहिले महत्त्व छ। जस्तो कसैले यिनै दलसँग बार्गेन गर्नुको निम्ति आन्दोलनको कुरो गरिरहेछ भने पनि त्यसको सानो एउटा महत्त्व हुन्छ।
हजुर हजुर
अथवा कसैले यिनी दललाई फ्याँकेर चाहिँ अर्को सरकार बनाउने भनिरहेछ, त्यसको पनि मात्रात्मक महत्त्व छ। कसैले 63 सालपछि यिनले थोपरेका एजेन्डाहरू हटाउने भन्छ, होइन, त्यसलाई आन्दोलन भन्छ, त्यसको पनि तुलनात्मक रूपमा महत्त्व छ। अब यस्तै मात्रा मात्रामा हुँदै जाने परिवर्तनले गुणात्मक उपलब्धि हासिल गर्ने हो पछाडि, अलि पछाडि। तर मलाई के लाग्दैन भन्छ भने यिनैलाई अन्तिम लक्ष्य मानेर जसले चाहिँ समस्या समाधानको कुरो गरिरहेछ नि, त्यो चाहिँ भ्रम हो, होइन। व्यवस्था परिवर्तन भनेको 63 सालपछिको यो व्यवस्था फाल्ने कुरा मात्रै पनि होइन। मैले पटक पटक भन्छु, यो जो चाहिँ संसदीय व्यवस्था छ अथवा चाहिँ विश्वमा चलिरहेको जो डेमोक्रेसी भन्छ नि यिनीहरूले, यसको प्रिन्सिपलमा, यसको सिद्धान्तमा, होइन, यसको चाहिँ मूल अन्तर्वस्तुमा नगइकन हामी व्यवस्था परिवर्तनको कुरा बुझ्दैनौँ। र आन्दोलनले त्यो खोजेको हो, आन्दोलनले विश्वभरि त्यो खोजेको हो, नेपालमा मात्रै होइन, होइन। जुन संसदीय प्रणाली अथवा चाहिँ प्रजातन्त्रको जुन मोडेल 250 वर्ष यता प्रयोग भयो, पश्चिमाहरूको मोडेल, यो नै समस्या हो, यो नै समस्या हो। त्यसकारणले हामी हाम्रो देशको मौलिकता अनुसार हामी आफ्नो मोडालिटीको कोर्समा नगइकन हामी यो सङ्कट हल गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि मात्रात्मक रूपमा अब अहिले सबैले भन्ने गरेका आन्दोलनहरूको केही न केही महत्त्व छ।
हजुर हजुर
जस्तो उनकै बिचमा अन्तर्विरोध हुनु पनि चाहिँ त्यो एउटा उपलब्धि हो, जस्तो दलालहरूकै बिचमा पनि मारकाट हुनु पनि एउटा उपलब्धि हो, होइन।
हजुर हजुर
उपलब्धिलाई विभिन्न स्केलमा चाहिँ तपाईँको नाप्न सकिन्छ, हेर्न सकिन्छ। तर अहिले जुन आन्दोलनको कुरा हामी सुन्दैछौँ, यो आन्दोलन अहिले भएको समीकरण र आन्तरिक शक्ति सन्तुलन भनौँ न, अझ आन्तरिक राजनीतिक शक्ति सन्तुलनमा परिवर्तन ल्याउने उद्देश्यबाट चाहिँ यिनी कुराहरू उठेका छन्। र यिनी अहिले उठिरहेका जो आन्दोलन हुन् नि, यिनले नेपाललाई यो सङ्कट, यो दलदल जो छ नि, यो सङ्कटको जो गहिराइ छ, योबाट बाहिर ल्याउन सक्दैनन्। किन यो सङ्कटसँग धेरै चिज जोडिया छ। यहाँ विदेशी तत्त्व छ, यहाँ त्यस्ता खालका उनले गराएका सन्धि सम्झौताहरू छन्। अब मैले भने नि, यहाँ चाहिँ उनको प्रिन्सिपलको कुरा छ, शासन उनको मोडेलको कुरा छ, त्यसको अन्तर्वस्तुको कुरा छ, सारा चिज छ। त्यस कारणले गर्दाखेरि यो सबै कोर्समा अब देश जान थाल्यो। अब मैले भने युगान्तकारी परिवर्तन, आवाज प्रशस्त अब उठ्न थाले, होइन, त्यो बिस्तारै कङ्क्रिट हुँदै गइरहेको पनि छ।
हजुर हजुर।
र अब यही माहौलमा जो अहिले चाहिँ माहौल एउटा आन्दोलनको वातावरण देखिन्छ, अब यही बिचबाट त्यो तपाईँको अगाडि बढ्छ र त्यसले अलिकति केही समय लिने कुरा मात्रै हो।
आन्दोलनको स्वरूप र आजभन्दा अगाडि भएका आन्दोलनहरू र अहिलेको अवस्था त फरक देखिन्छ, एजेन्डा पनि फरक देखिन्छ, जनताको समस्या पनि फरक देखिन्छ। तर आन्दोलन गर्न गरिरहेका शक्तिहरू, गर्न चाहने शक्तिहरू जो छन् उनीहरूभित्र पनि एउटा मतभेद रहेको, एकले अर्कालाई खुट्टा तान्ने। अब यस्ता प्रकारका आन्दोलनहरू टुङ्गोमा पुर्याउनको लागि प्रष्ट खाका निर्माण गर्नुपर्छ, त्यसको पूर्व तयारी गर्नुपर्छ। जो आन्दोलन गरेर हामी परिवर्तन गर्छौँ भन्ने शक्तिहरू छन् उनीहरू नै एकअर्काबीच जुत्दाखेरि, खुट्टा तान्दाखेरि त्यो चाहिँ निष्कर्षमा पुग्ला त, त्यसको विसर्जन कसरी होला त, अथवा बिचमै तुइएला पनि? यसभन्दा अगाडिका हामीले आन्दोलन उनीहरूले जे प्रयास गरे सफल भएको त देखिएन।
निश्चित रूपमा तपाईँले भनेको एउटा सत्य कुरा हामीले बुझ्ने के हो भन्छ भने, किन चाहिँ उनीहरूकै बिचमा सहमति देखिन्न तपाईँले भन्नुभयो। जस्तो मैले पनि यो अलि पहिले धेरै कोसिस गरेँ, होइन, अहिले म आफ्नै ढङ्गले अगाडि बढेँ यो सम्भव नदेखेर। मैले कोसिस के गरेँ भन्छ भने, एजेन्डाभन्दा पहिले हाम्रो समस्या प्रिन्सिपलको, सिद्धान्तको, विचारको समस्या हो हाम्रो, होइन। जस्तो यो राज्य प्रणालीलाई हेर्ने कसरी, बुझ्ने कसरी, होइन, हामीले पहिले चाहिँ टुङ्ग्याउनु पर्ने कुरो त्यो। अब तपाईँ एजेन्डा भन्नु भने मान्छे चाहिँ तपाईँको समग्रतामा छैन, समग्रमा छैन, केही एजेन्डामा छ हैन। जस्तो एजेन्डा त हजार छन्, यहाँ एजेन्डा हजार छन्, तपाईँको तिनवटा एजेन्डा मात्रै बोकेर हामी कहाँ पुग्ने हैन? हामी कहीँ पनि पुग्दैनौँ। जस्तो यो विमति आन्दोलन भन्नेहरू नै मिलिरहेका छैनन् भन्नुभयो नि, किन उनको हेराइ नै मिलिरहेको छैन। मैले अघि नै भने नि, स्कुलिङ फरक छ, स्कुलिङ फरक छ, हेराइ मिलिरहेको छैन, त्यस कारणले त्यो आन्दोलनमा कुरा मिल्दैन हैन। अब त्यो स्कुलिङ र हेराइ फरक कहाँ छ त भन्छ भने मैले भने कसैले चाहिँ बाहिर चाहिँ मास देखाएर त्यहाँ बार्गेनिङ गर्न खोजिरहेछ, कसैले चाहिँ तपाईँको अलिकति चाहिँ हलचल ल्याएर तपाईँको यो दलहरूलाई फालेर हैन आफू प्रधानमन्त्री बन्न खोजिरहेछ। यहाँ प्रधानमन्त्री बन्ने कुरा छ, धेरै जसो मान्छेको म त्यो देख्छु हैन। देशलाई यो दलदलबाट निकाल्ने होइन कि प्रधानमन्त्री हुने कुरा छ। अब त्योभन्दा अगाडि बसेर चाहिँ बढेको मान्छेको पनि कस्तो छ भन्छ भने व्यवस्था परिवर्तनको नाममा 12 बुँदे पछिको कोर्स चाहिँ हटाइदिइसकेपछि यो सबै समस्या हल हुन्छ, 47 साल फर्क्यो भने हल हुन्छ भन्ने छ। किन त्यो हेराइले मान्छेमा जे बुझाइ छ नि त्यो बुझाइले उनीहरूलाई मिल्न दिन्न हैन, मिल्न दिँदैन।
हजुर हजुर।
त्यसैले यो कहिले पनि मिल्दैन, हामीले यस्तो आशा गर्नै हुँदैन। नेपाल कहाँ छ अहिले भन्छ भने ध्रुवीकरण एउटा सङ्क्रमणकाल भन्छौँ नि हामीले। नेपाल कहाँ छ भन्छ भने धेरै खालका तपाईँको सोचहरूको, धेरै खालका बुझाइहरूको एउटा द्वन्द्व टकराव, उनका बिचमा टकराव र एउटा फिल्टर हुने चाहिँ तपाईँको दिशामा नेपाल पनि सङ्क्रमणकै अवस्थामा छ। जसरी व्यवस्था सङ्क्रमणमा छ, दलाल कित्ता सङ्क्रमणमा छ, त्यसै गरी आन्दोलन भन्ने कित्ता पनि सङ्क्रमणकै अवधिभित्र छ र यो सङ्क्रमणले केही समय लिन्छ हैन। ठोस त्यसले एउटा आकार ग्रहण गर्नु समय त लिनु पर्यो। अब यसको अर्को दोस्रो चाहिँ तपाईँको पाटो मैले के देख्छु भन्छ भने कमसेकम यो पछिल्लो कालमा भावनात्मक रूपमा मैले एकदम वैचारिक रूपमा त्यो चाहिँ दार्शनिक रूपमा दृष्टिकोणमा अथवा समग्रतामा त मैले भन्दैन भन्न खोजेको होइन, तर भावनात्मक रूपमा, मनोवैज्ञानिक रूपमा अथवा चाहिँ एउटा चाहिँ आकाङ्क्षा इच्छाको रूपमा हैन, अब यो दलाल कित्तालाई जसरी पनि ढाल्नुपर्छ, दलाल कित्तैसँग जस्तो सम्झौता नगरिकन, यिनीसँग बिचमा बार्गेनिङ नगरिकन, जस्तो कतिपयले भन्छ नि सबैलाई स्पेस दिने हैन, हाम्रो समस्या चाहिँ स्पेस नदिएर आएको होइन हैन, सबैलाई स्पेस नदिएर आएको होइन र सबैलाई स्पेस दिएर पनि केही हुँदैन। यहाँ तलै खराब भइसकेपछि कसलाई स्पेस दिएर के हुन्छ यहाँ? त्यस कारणले गर्दाखेरि यो दलाल कित्तालाई पूर्ण रूपमा उन्मूलनै गर्नुपर्छ, यसलाई ढाल्नै पर्छ भन्ने एउटा भावनाको कुरा अरे मैले त्यो भावना, त्यो इमोसन, उत्तेजना अथवा त्यो आकाङ्क्षाबाट प्रेरित, अलिकति त्यसबाट प्रेरित मैले दुर्गा प्रसाईको आन्दोलन देख्छु हैन, अरूको मैले त्यो देख्दिनँ।
हजुर हजुर। दुर्गा प्रसाईको चाहिँ अलिकति यो दलाल कित्तालाई कसरी भत्काउन सकिन्छ?
हो, कमसेकम यो दलाल कित्तासँग सम्झौता गर्न हुन्न भन्ने तहमा छ त्यो हैन। त्यो राम्रो पाटो हो, अहिलेको सबभन्दा राम्रो पाटो त्यही हो। किन भन्छ भने मैले भने नि बिस्तारै उठ्दैछ, जस्तो यति पनि पहिले थिएन, जो बाहिर विकल्प कस्ता मान्छे आए विकल्प हैन, विकल्प चाहिँ शेरबहादुर प्रचण्ड केपी ओलीलाई धुवाधार गाली गरेर भोट बटुलेर अनि चाहिँ तपाईँको मन्त्री कि पोस्टहरू बार्गेनिङ गर्दै जाने हैन, बार्गेनिङ गरेपछि हामी आउँछौँ भन्ने मान्छेहरू पनि विकल्प भनेर आए।
हजुर हजुर।
तिनको तुलनामा त कमसेकम एक फट्को यो माथि हो। खार्यो नि त, अनुभवले त खार्यो नि त मान्छेलाई बुझाउँदैछ हैन, 100 ठक्करबाट मान्छेलाई बुझाउँदैछ, सिकाउँदैछ।
हजुर हजुर।
अब एक कदम माथि उठेको छ यो सोचाइमा, एक कदम यो माथि छ। तर मैले चाहिँ के जोड दिन चाहन्छु भन्छ भने यो पूर्ण छैन, फेरि राजनीतिक रूपमा यो पूर्ण छैन।
हजुर हजुर। जस्तै दुर्गा प्रसाईको जुन प्रकारको भावना उनले प्रष्ट भनिराखेका छन्, अहिलेको यो माफिया तन्त्र यसको जगै नभत्काएसम्म नेपालको उत्थान सम्भव छैन। त्यसकारणले यो माफिया तन्त्रको पहिला जग भत्काउँ अनि मात्र नेपालको उत्थान हुन्छ भनेर भनिराखेका छन्। अब तपाईँ पनि निकै लामो समय यो राष्ट्रियताको सवालमा विभिन्न व्यक्तिहरूसँग छलफल गर्नुभयो। नेपालमा यस्ता मानिसहरू भेटिन्छन् जो बिहान उठेदेखि नसुतेसम्म राष्ट्रकै बारेमा चिन्तन गरिरहन्छन्, राष्ट्रलाई कसरी परिवर्तन गर्न सकिन्छ, यो आजको माफिया तन्त्र दलाल तन्त्रबाट कसरी मुक्त गर्न सकिन्छ भनेर बाहिर उनीहरूले त्यसो भन्छन्। तर दुर्गा प्रसाईले त पहिला यो जगलाई चाहिँ भत्काउ भनेर भने। त्यही बिहानदेखि बेलुकासम्म राष्ट्रको विषयमा चिन्तन गर्ने मानिसहरूले फेरि दुर्गा प्रसाईले साथ दिँदैनन्, फेरि के हो खास कुरो यो?
होइन, यस्तो छ, दुर्गा प्रसाईलाई जस्तो अरूको त म अब कसरी भनौँ, अब मेरो कुरा गर्नुहुन्छ भने मैले यो आन्दोलनलाई मैले पहिलेदेखि समर्थन नै गरेको छु। किन भन्छ भने यहाँ चाहिँ तपाईँको यो सत्ता ढाल्ने अथवा यिनी दलाल ढाल्ने कुरा मात्रै छैन कि यो बैङ्कहरूले, माफियाहरूले जो सर्वस्वहरण गरिरहेको छन् एउटा पङ्क्तिको, त्यो एउटा विशाल पङ्क्ति छ होइन, त्यो ठुलो समस्या हो नेपालको। त्यस कारणले त्यसलाई जसरी पनि चाहिँ अगाडि बढाउनुपर्छ, प्रोत्साहन दिनुपर्छ भन्नेमा म छु। व्यक्ति नेतृत्व गर्ने व्यक्ति जस्तोसुकै होस्, त्यहाँ एकदमै नराम्रोसँग पीडित मास छ, त्यहाँ जनमत छ होइन, जो माफियाहरूले सक्दैछन् उनीहरूलाई। त्यस कारणले त्यसलाई जसरी पनि चाहिँ काँध हाल्नुपर्छ, त्यसलाई प्रोत्साहन दिनुपर्छ भन्ने मेरो भनाइ छ। त अर्को चाहिँ तपाईँको कुरो के हो भन्छ भने, जस्तो म जोडिया छैन, एकछिन मानौँ म त्यहाँ जोडिया छैन, समर्थन मैले गर्छु, म जोडिया छैन। अब म किन जोडिया छैन भन्छ भने, जस्तो दुर्गा प्रसाईले भने नि, अब मैले त्यहाँ समस्या उनीहरूको के देख्छु भन्छ भने, माफिया तन्त्रलाई जरैदेखि चाहिँ ढाल्ने त भने, त्यो भनेको के, त्यसमा प्रश्नता मैले देख्दिनँ। जस्तो माफिया तन्त्रलाई ढाल्ने भनेको, त्यो इन्डो पश्चिमा शक्तिलाई ढाल्ने भने हो, त्यसले बोकेको दलाललाई ढाल्ने भने हो, तिनले थोपरेका सन्धि सम्झौता लादेका छन् नि यिनी बहुराष्ट्रिय कम्पनीहरूले हामीलाई केही पनि गर्न दिँदैनन् होइन।
त्यसको मूल जरो चाहिँ त्यहाँ छ। हजुर हजुर।
जस्तो हामीले आफ्नो क्षेत्रमा आफूसँग भएको ठाउँमा लगानी गरौँ भन्दा पनि उनको सम्झौताले रोकिरहेको छ। यहाँ कृषिको यस्तो हालत किन भयो नेपालमा? किन त्यो विश्व बैङ्कले, अन्तर्राष्ट्रिय मुद्रा कोषले, विश्व व्यापार सङ्गठनले त्यो क्षेत्रमा हातै हाल्न दिन्न? नवउदारवाद भनेर 47 सालपछि यिनलाई सम्झौता गर्न लगाएको छ होइन। उनीहरूले आफूलाई फाइदा हुने, उनको कित्ता, माफियाको कित्तालाई फाइदा हुने काममा मात्रै उनी ऋण र अनुदान दिन्छन् अथवा लगानी गर्न अनुमति दिन्छन्। त अब यो एउटा पाटो, यो एउटा पाटो। अब यो ढाल्ने कि नढाल्ने के भनेको हो त्यो होइन, मैले बिस्तारै भन्छु। यो एउटा पाटो हो। दोस्रो पाटो, यो सङ्कट म दुर्गालाई पनि भन्छु, बिचमा सुने समाचार, मैले त भेट्या त छैन, उनी इन्डिया गए भन्ने सुने होइन, बाहिर चर्चामा आयो। देश यस्तो साँच्चीकै भन्नुहुन्छ भने नेपाल कहिल्यै पनि उँभो लाग्न नसकेको कारण इन्डिया हो। इन्डियाकै कारणले नेपाल यस्तो भएको छ। र अहिले हामी जो अमेरिकन युरोपियनको कुरा गर्छौँ, उनीहरू इन्डिया माध्यम भएरै आएका हुन्, उनी टाढा छन्, उनी स्वतन्त्र ढङ्गले आउन सक्दैनन्। यहाँ अमेरिकन बोकेर ल्याउनु पनि इन्डियन हो। त्यस कारणले जुन साम्राज्यवादी शक्तिले नेपाललाई यस्तो बनाए, उनको सहयोगमा जसले आन्दोलनको कुरा गर्छ उसले आत्मघाती कदम चालिरहेको छ होइन।
इन्डियाको सहयोगमा आन्दोलन भनेको त्यसले अझ।
अनि इन्डिया, अमेरिकन र युरोपियन यिन तिनटै शक्ति भन्छ भने यिनीको सहयोगमा आन्दोलनको जसले कुरा गर्छ त्यो देश विरोधी शक्ति हो।
हजुर हजुर
र त्यसले के गर्छ भोलि भन्छ भने, अहिले एउटा अपराधी तत्त्वले जस्तो देश बनाइरहेछ नि, अर्को भ्रम सिर्जना गर्न आउँछ र मान्छेलाई चाहिँ अर्को गोलचक्करमा हालेर झन् खतरनाक ढङ्गले अगाडि जान्छ।
हजुर हजुर।
अब यसबाट मुक्त हुन मान्छे सक्छ कि सक्दैन, दोस्रो कुरा माने हाम्रो देशको सङ्कटको चाहिँ कारण के हो, हामी त्यो राम्ररी बुझ्नु पर्यो। जस्तो मान्छेले यहाँ दलहरूलाई धुरी ल्याएछन्, दल केही पनि होइन। साँच्चीकै भन्नुहुन्छ भने अहिले इन्डो पश्चिमा शक्तिले हात छोडिदियो भने यो दलाल तत्त्व 24 घन्टा बाँच्दैन, यहाँ 24 घन्टा बाँच्दैन, यसको केही पनि छैन होइन। टेकाकै उसले हो, काँध हालेकै उसले हो। अनि हामी फेरि त्यसैलाई गुहारेर चाहिँ यिनीसँग लड्ने कुरा गरिरहेका छौँ। यो त कस्तो किस्सा हुने भयो भन्छ भने, मैले बारम्बार माओवादी युद्धको कुरा गर्छु नि, 10 वर्ष चाहिँ जनवाद र प्रजातन्त्र दुईवटा अपराधी ग्याङ उसले विदेशीले राख्यो, त्यही इन्डो पश्चिमा शक्तिले एउटालाई जनवादी बनायो, अर्कालाई प्रजातन्त्रवादी होइन। सर्वसाधारण मराए, पुलिसका सिपाही, सेनाका सिपाही, माओवादीका कार्यकर्ता, एमाले काङ्ग्रेसका कार्यकर्ता, माथि त बैठक यिनको, सेनाको गाडीले प्रचण्ड बाबुरामलाई नेपालभित्र ल्याउने, उनका कार्यक्रममा सिमानाबाट बोकेर ल्याउने होइन।
हजुर हजुर।
अनि चाहिँ पद्मरुटले कोअर्डिनेसन गरेर वामपन्थी बैठक बस्ने, यिनका सिलगढी बैठक, लखनऊ बैठक, दिल्ली बैठक धेरै पटक बसे। अनि चाहिँ दमननाथ ढुङ्गानाले कोअर्डिनेसन गरेर काङ्ग्रेस र माओवादीको चाहिँ तपाईँको भेटघाट हुने होइन। अनि त्यो साम्राज्यवादीले के गर्छ, माओवादीलाई घरमा राखेको छ, भात खुवाछ, तालिम दिएछ, बन्दुक दिएछ, नेपाली मार्ग लगाएछ, तर बाहिर त्यसैले आतङ्कवादी भनिरहेछ। पहिले त इन्डियाले भन्यो आतङ्कवादी, दिल्लीको होटेलमा राखेर भात खुवाएर उसले आतङ्कवादी भन्छ, अनि यिनलाई आतङ्कवादी भन्छ।
हजुर हजुर।
यहाँको अर्को अपराधीले उनका चाहिँ टाउकाको मूल्य तोक्छ, भित्र मिटिङ गर्छ। यो त हामीले देख्यौँ नि, फेरि त्यही जाने हामी होइन, सबै यही हो।
7 साल यताको जो निरन्तर आन्दोलन भयो त्यो उनीहरूले प्रायोजित गरेर उनीहरूको मुख्य एजेन्डाको निमित्त त्यो।
बिल्कुल उनको एजेन्डाको निम्ति। किन भन्छ भने अब विदेशीहरूले यो जनयुद्धको नाममा चाहिँ यो किन लगाम त एकै ठाउँ थियो, उनकै थियो, प्रयोग सबैलाई उनले गरेका थिए होइन, लडाका थिए, लडाको होइन, उनले भित्र मिलाएका थिए, बाहिर चाहिँ मान्छे मार्न लडाएका थिए, नेपाली मार्न लडाएका थिए।
हजुर हजुर।
भनेपछि अब त्यही खेलमा गएर चाहिँ यो समस्या हल हुन्छ, त्यसमा प्रश्न त चाहिन्छ कि चाहिन्न अब हामीले। दोस्रो कुरो मेरो, त्यस कारणले इन्डो पश्चिमा शक्तिका विरुद्धमा लड्ने दृष्टिकोण विकास मान्छेले गर्न सक्छ कि सक्दैन, मेरो दोस्रो कुरा। र तेस्रो कुरा मेरो के हो भन्छ भने माफिया व्यवस्था, माफिया राज्य चाहिँ सिद्ध्याउने भनेको होइन, त्यो के हो भन्छ भने हामीले आफ्नो मौलिकतामा व्यवस्था विकास गर्ने हो। त्यो के हो त? जस्तो हाम्रो मौलिकता, हाम्रो देश, हाम्रो सभ्यता, हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा मूल्य मान्यता, यहाँका मान्छे, यहाँको सामाजिक सम्बन्ध, हाम्रा स्रोत साधन होइन, हाम्रो जनशक्ति, हाम्रो पुँजी होइन, यो सबै हेरिकन हामीलाई चाहिएको के हो? हामी त्यो कोर्समा नगइकन यो समस्या हल हुँदैन। अनि प्रजातन्त्रको नाममा फेरि चाहिँ यही चाहिँ बुख्याचा, त्यो विदेशीले थोपरेको यही बुख्याचा बोक्ने होइन, अनि सत्ता हातमा आएपछि पुग्यो
यो अहिलेको आन्दोलनको जो स्वरूप, अब यसभित्र राम्रा मानिसहरू पनि छन्, राष्ट्रलाई यो दलाल तन्त्रबाट कसरी मुक्त गर्न सकिन्छ त्यो भित्रैबाट लागेका मानिसहरू पनि छन्। दुर्गा प्रसाईसँग राजनीतिक अनुभव नभए तापनि, ज्ञान नभए तापनि एक प्रकारको राष्ट्रप्रति त्यहाँ भावना रहेको त्यस्तो देखिन्छ। खास गरी यो आन्दोलनको सन्दर्भमा विदेशी शक्तिहरूले 7 साल त्योभन्दा अगाडिदेखि नै प्रयोग गर्दै आएको, सहायता गर्दै आएको त्यस्तो देखिन्छ। घटनाक्रमले प्रष्ट पनि पार्यो अहिले। अब यो आन्दोलनमा विशेष गरी विभिन्न शक्तिहरू होलान्, एमाले पनि आन्दोलनको तयारी गरिरहेको छ भनेर सञ्चार माध्यममा आएका छन्। अब एउटा प्योर राष्ट्रवादी शक्ति राष्ट्रलाई परिवर्तन गर्न चाहने र फेरि त्यही आन्दोलनकै खोलभित्र प्रयोग भएका अर्का शक्तिहरू पनि होलान्, ती शक्तिहरू एक आपसमा टकराव हुँदाखेरि त्यसले उत्पन्न गर्ने परिणाम चाहिँ कस्तो होला त त्यसो भए?
होइन। यसो हुन्छ। अब हामी परिणाम कस्तो होला, मलाई के लाग्छ त्यो चिजबाट आतङ्कित हुन आवश्यक छैन। किन देश त यस्तो भइसक्यो, अब योभन्दा के हुने होइन। जस्तो मान्छे घरमा बस्न बाहिर 1 करोड मान्छे त विस्थापितै भइसक्यो, योभन्दा बढी हुने के होइन। जस्तो खाडीबाट मरेका लास फर्किरहेछन्, त्योभन्दा बढी हुने के। मान्छे चाहिँ निरुपाय, उपाय केही नभइकन, बाँच्ने आधार नभइकन अर्काको सेनामा भर्ती भएर मरिरहेछ, योभन्दा हुने के? हुने त भइसक्यो, जति हुनुपर्छ हुने भइसक्यो। अब हुने भनेको हामी जस्तो कुनै पनि नेपाली डराउनु पनि हुँदैन होइन, हिम्मत हार्नु पनि। अब हुने भनेको यिनको मृत्यु हो। हाम्रो त जति हुने हो भइसक्यो।
ए त्यो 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 चरण छैन अहिले अब।
छैन, मैले भन्छु यिनीहरू कति कमजोर भइसके भन्छ भने म एउटै उदाहरण दिन्छु। अहिले अस्ति भर्खरै तपाईँको एउटा पुटिनको अन्तर्वार्ता आयो, अमेरिकन एउटा एङ्कर, टेलिभिजन प्रस्तोता टकर कार्लसनले एउटा अन्तर्वार्ता लिए।
हजुर हजुर हजुर
त्यो एउटा अन्तर्वार्ताले पश्चिमा जगत सुनामी छ अहिले, सुनामी, यत्रो विभाजन आयो पश्चिमाहरूमा, यत्रो विभाजन आयो। अहिले अमेरिकामा, युरोपमा एउटा अन्तर्वार्ता त मामुली कुरा हो नि, कुनै व्यक्तिको एउटा अन्तर्वार्ता त मामुली कुरा हो होइन। तर मैले हेरेँ 50 करोडभन्दा बढी मान्छेले त्यो हेरिसके, 2 दिन नपुग्दै 50 करोडभन्दा बढी मान्छेले हेरिसके युट्युब र ट्विटरमा होइन।
हजुर
त्यो जिज्ञासा किन? एउटा व्यक्तिको अन्तर्वार्ताप्रति त्यो जिज्ञासा किन? पुटिनलाई केले तान्यो? संसार मान्छेको दिमागमा पुटिनलाई केले तानिरहेछ? समयले तानेको, पुटिनको व्यक्तित्व होइन। पश्चिमाहरूको गन्दा आपराधिक चरित्र र यिनको सयौँ वर्षदेखिको अत्याचारले मान्छेलाई जहाँ पुर्यायो नि, बौला पागलै बनाइदियो नि मान्छेलाई, विक्षिप्त जो मान्छेलाई बनाइदियो संसारभरि अशान्ति, द्वन्द्व, मृत्यु, आक्रमण र डिप्रेसन केही पनि छैन मान्छेका। अब त्यसबाट मान्छेले मुक्ति चाहेको छ। त्यस कारणले परिस्थिति जस्तो बन्यो त्यसले तान्यो पुटिनलाई। एउटा अन्तर्वार्ता काफी भयो, यिनलाई सिद्ध्याउन काफी भयो। र अहिले त अमेरिकनहरू म अन्त जान्न, अमेरिकन वृत्तमा बहस हेर्नुहोस्। एकजना अमेरिकन चाहिँ जलसेनाका चाहिँ पूर्व अधिकृत हुन्, जासुस अधिकृत स्कट रिटर भन्ने होइन, उनको एउटा एनालिसिस पढेँ मैले होइन, उनको सेनाको जर्नल, रिटायर्ड जर्नल, उसले के भन्छ भने पुटिनको अन्तर्वार्ता पश्चिमाहरूलाई आत्महत्याबाट बचाउने एउटा हतियार हो। त्यसको निम्ति यो धेरै महत्त्वपूर्ण छ, उनले पढुन्। स्थिति छ।
हजुर हजुर
मैले भन्न खोजेको के हो भन्छ भने जस्तो अब चाहिँ पात्र उठाए पनि, कुनै शक्ति उठाए पनि हैन, परिस्थिति जस्तो बन्दैछ त्यो परिस्थितिले त्यही अनुसारकै शक्ति तान्छ। अब जस्तो पुटिनलाई तान्यो, पश्चिमा विरुद्ध ताने आयो हैन।
हजुर हजुर
अब नेपालमा आकार जत्रासुकै देखाउनु म यसको कुनै अर्थ देख्दिनँ। जस्तो भारी भरकम आकार ठुला पार्टी भन्छन् नि, यसको कुनै अर्थ छैन। अब किन भन्छ भने मैले भने दुईटा चिज बुझ्नुपर्छ। यो युगान्तकारी लडाइँ हो, लडाइँ त युगान्तकारी हो नि त। जस्तो नेपाल त अर्को युगतिर फड्को हान्न खोजिरहेछ, यहाँको मान्छेले यो चाहिँ नाटक जो सालसालदेखि देख्यो नि, यसबाट चाहिँ मुक्ति खोजिरहेछ।
हजुर हजुर।
भनेपछि युग बदल्ने उकुस मुकुस पूर्ण जो चाहिँ तपाईँको छटपटार छ नि मान्छेमा, त्यसले जो ग्राउन्ड बन्यो, तल जो जग बन्यो नि, त्यो जग यिनीहरूको निम्ति अब थेग्ने र यिनी टेक्न लायक अब छैन। सबै मक्किसक्यो। जसरी विश्व व्यवस्था मक्क्यो नि हैन, पश्चिमाहरूको विश्व व्यवस्था मक्क्यो, यिनको व्यवस्था पनि मक्क्यो। त्यस कारणले यो व्यवस्थाभित्र चटक देखाउनेहरू किन टिक्दैनन्? जस्तो चटके आउँछ नि बिचबिचमा, मैले धेरै पटक भने, जस्तो बाबुरामको चटक नयाँ शक्ति, उनीसँग के थिएन? उनलाई पैसा थिएन कि उनलाई विदेशी आशीर्वाद, इन्डो अमेरिकन डबल डिलर, त्यत्रो शक्तिको आशीर्वाद, त्यत्रो तामझामसित चाहिँ नयाँ शक्ति गठन गरेको होइन, कहाँ गयो होइन? रविन्द्र मिश्रको देख्नु भएन पार्टी बनाएको, कत्रो तामझाम थियो, कतिले भविष्यवाणी गरे, अब हुने यही हो देशको। घन्टीको देख्नुभयो, यिनी चटक किन चलेनन्? किन जग भत्किसकेका छ। यो चटक हो, बाहिर रूप हो, बाहिर जतिसुकै रूप देखाऊ, यिनी फेसबुक, ट्विटर, अब यिनी के अरे IT sale जतिसुकै प्रयोग गरून्, प्रोपोगन्डा जतिसुकै गरून्, यिनी टेक्ने जमिन चरमराइसकेका छ होइन, त्यो जमिन मक्किसकेका छ, भत्किसकेका छ, यिनी चटक चल्दैनन् मैले भने।
बाहिर जति त्यसको आकार स्वरूप देखे पनि, रूपमा देखिए पनि।
त्यस कारणले अहिले यिनले जसलाई मान्छे नगनेका हुन्, जसलाई शक्ति नगनेका हुन्, यिनलाई ठेगाना लगाउने तिनी पात्र हुन् जो समयसँग मिल्दो ढङ्गले अगाडि बढेका छन्, जसले समयलाई सम्बोधन गरिरहेका छन्, जसले युगलाई सम्बोधन गरिरहेका छन्। सानो शक्ति होला, निर्णय गर्ने त्यसैले हो। त्यस कारणले गर्दाखेरि मैले यो आन्दोलनमा के देख्छु भन्छ भने, जस्तो मैले भने नि, अब हिजोको निरस आन्दोलनबाट दुर्गाहरूको चाहिँ एक चरण माथि उठेको छ,
हजुर हजुर। ए त्यो गएको मङ्सिर 7 गतेको कुरा।
एक चरण माथि उठ्यो। भन्नुहोस् न, अरू अरू चटके जस्तो ठ्याक्कै होइन दुर्गाको, एक चरण माथि छ होइन, तर यो पर्याप्त छैन, अब यो अझ माथि उठ्छ।
हजुर हजुर।
माने यो
दुर्गालाई चाहिँ ग्राउन्ड लेभलबाट साथ छ भनौँ, त्यसको अर्थ।
हो ग्राउन्ड लेभलबाट साथ छ, र त्यो साथ कस्तो छ भन्छ भने परिवर्तनै चाहेका मान्छेहरूको साथ छ,
हजुर हजुर। वास्तविक परिवर्तन चाहने पीडितहरू त्यहाँ छन्।
पीडितहरू छन् त्यहाँ, हो पीडितहरू छन्। मैले भन्न खोजेको थियो त्यहाँ अपर्चुनिस्टहरू मन्त्री मान्य बन्ने अथवा चाहिँ आफ्नो नजिकको कोही चाहिँ मान्छे चाहिँ भोलि मन्त्री भयो भने खाउँला बजाउँला केही काम गराउँला भन्ने जमात छैन त्यहाँ। त्यहाँ पीडित मान्छेहरू छन् होइन। हामीले यो अन्तर बुझ्नुपर्छ अलिकति। त्यस कारणले अब यो आन्दोलन पनि खारिँदै जान्छ होला। भोलि दुर्गा चाहिँ माझिन सकेनन् एकछिन मानौँ, जस्तो उनको राजनीतिक धारणा मैले धेरै कमजोर देख्छु होइन, राजनीतिक बुझाइ धेरै कमजोर देख्छु।
हजुर हजुर।
जस्तो उनी बिचबिचमा बोल्छन्, अलिकति सेन्टिमेन्टल भएर बोल्छन्, भावनामा बोल्छन्, कहिले चाहिँ हल्लालाई प्रधानमन्त्री बनाऊ भन्छन्, कहिले हल्लाले प्रधानमन्त्री होइन। त्यो मान्छेलाई यसरी चाहिँ तपाईँको जस्तो यो फोहोरी राजनीति छ नि, मैले तपाईँलाई कन्याएर होइन, तपाईँको चिल्लो घसेर फुलबुट्टा गरेर अनि चाहिँ आन्दोलन हुन्छ यहाँ हुन्छ भने यो चाहिँ अर्कालाई तर्साउने, चाहिँ बार्गेनिङ गर्ने, दलाली गर्ने यताउति यिनी प्रवृत्तिबाट मुक्त भएर होइन एउटा मिसनमा जानु पर्यो। मिसन के हो होइन, प्रधानमन्त्री भन्ने कुरा होइन मिसन। मिसन लडाइँ जित्नु पर्यो, लडाइँ सम्पन्न गर्नु पर्यो होइन। म मिसनमा छु, देश चाहिँ देशको निम्ति लड्ने मिसनमा छु भने मैले प्रधानमन्त्री हुने त्यस्तो कुत्सित र घृणित मैले दिमागमा अहिले राखेँ भने म कहिले पनि लड्दैन। मान्छेले हार्ने नै त्यही हो। जब तपाईँ निष्ठामा एउटा बस्नुहुन्न, तपाईँ गन्तव्यमा चाहिँ तपाईँको टेक्न सक्नुहुन्न र दिमागमा कुत्सित चाहिँ तपाईँको चाहनाहरू पाल्नुहुन्छ नि, मान्छे पराजित त्यहीबाट हुन सुरु गर्छ। हामी त स्वार्थमुक्त भएर जाने हो। जस्तो हाम्रो एउटा मिसन छ, हामी के को निम्ति लडिरहेका छौँ, हामी त्यो हेर्ने हो। म भोलि के हुन्छ मैले त्यो हेर्ने होइन। मैले त्यो हेरेँ भने के हुन्छ भने मलाई त्यही चिजले घुमाइदिन्छ अहिले होइन। मैले यस्तो पाउनुपर्छ, म यस्तो हुनुपर्छ भने मेरो दिमागमा भयो भने मलाई त्यसले घुमाइदिन्छ र मलाई दिग्भ्रमित बनाइदिन्छ।
प्रसाईजीले अब दुर्गा प्रसाईजीले मैले सम्पूर्ण त्यागेर मैले पारिवारिक व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अब म राष्ट्रको लागि लड्न हिँडेँ भनेर उनले घोषणा चाहिँ गरेका छन्। यदि उनले बिचमै छोड्यो भने अहिले जुन प्रकारको माहौल, जनतामा जुन प्रकारको विद्रोह छ, यो रोकिन्छ, टुङ्गिन्छ अथवा कुनै व्यक्ति आएर लिड गर्छ त्यो?
होइन नै यस्तो छ, यो रोकिने त मैले सम्भावना देख्दिनँ। मैले भने नि हामीले हेर्ने दुईटा चिज के हो भन्छ भने, जस्तो एउटा वस्तुगत रूपमा दुनियाँ कतातिर गइरहेछ एउटा त्यो पाटो हुन्छ, अर्को आत्मगत रूपमा अथवा मनोगत रूपमा मैले के सोचिरहेको छु त्यो अर्को कुरा हो, होइन। मनोगत रूपमा मैले के सोचिरहेको छु त्यो गौण कुरा हो, किन त्यो व्यक्तिको कुरा भयो। वस्तुगत रूपमा संसार कतातिर गइरहेछ त्यो धेरै महत्त्वपूर्ण, धेरै बलवान हुन्छ त्यो। किन वस्तुगत दुनियाँ भने के हुन्छ भने मभन्दा बाहिरको विशाल दुनियाँ हो, त्यहाँ लाखौँ मान्छेहरू छन्, समाज छ, यत्रो परिवेश छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश छ, त्यो धेरै शक्तिशाली हुन्छ। वस्तुगत रूपमा संसार उथलपुथलको बाटोमा छ र नेपाल पनि उथलपुथलको दिशामा छ। जब चाहिँ तपाईँको विकास प्रक्रिया भन्छ भने जस्तो पाइला समाज विकासका पाइला अथवा चाहिँ समय अगाडि बढ्ने जब पाइला होइन त्यो दिशातिर गइरहेछ भने, अगाडि बढिरहेछ भने अब त्यसलाई मैले चाहेर पनि मैले रोक्न सक्दिनँ। मेरो मनोगत आकाङ्क्षाले मैले चाहेर पनि सक्दैन, त्यसका अगाडि म धेरै कमजोर हुन्छु, एउटा व्यक्ति म धेरै कमजोर हुन्छु। त्यस कारणले त्यतातिर जब गइरहेछ भने त्यो दुर्गाले छोडेर त्यो रोकिन्न, दुर्गाले छोडेर रोक्नु हुन्न, त्यो मैले छोडेर रोकिँदैन। त्यो जग त्यसले भ्रूण बीजारोपण भइसक्यो, त्यो आन्दोलनको त्यो लडाइँको बीजारोपण भइसकेको छ होइन।
त्यो जग निर्माण भइसकेको छ। हजुर हजुर।
अब त्यो हुर्कन त, ठुलो हुन त अथवा पाक्न फल्न त टाइम लाग्छ नि त, बीजारोपण भइसक्यो, अब त्यो जागिसक्यो, अगाडि बढिसक्यो। अब त्यो माझिँदै खारिँदै त्यो चाहिँ ठोस रूपमा संश्लेषण हुँदै जाने हो। अनुभवले संश्लेषण गर्दै जान्छ, मान्छेले बुझ्दै गएको छ, जति बुझ्दै गएको छ मान्छे त्यो उठ्दै गएको छ नि अब होइन, बुझाइ पनि चाहिँ परिष्कृत हुँदै आएको छ। त्यस कारणले गर्दाखेरि व्यक्तिले रोकेर आन्दोलन रोकिन्न। व्यक्तिले रोके जस्तो माओवादी युद्ध त 12 बुँदेमा लगेर विदेशीहरूले मिलाए होइन, 10 वर्ष आफै चलाए मिलाए, अनि त्यो माओवादी मिले नि त, यी काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राप्रपा भएभरिका नेपालमा होइन, सबै व्यवस्था जिन्दाबाद भनेर चाहिँ बस्या ल्या होइनन् होइन।
हजुर हजुर
तर किन रोक्न सकेनन्? किन चाहिँ स्थिरता ल्याउन सकेनन्? किन चाहिँ उनी चाहिँ यसरी नाङ्गिनु पर्यो? किन जनमतको विश्वास लिन सकेनन्? के भन्छ भने वस्तुगत परिस्थिति अर्कै छ, उल्टो दिशातिर गइरहेछ, अर्को दिशातिर गइरहेछ होइन, जसको प्रतिनिधित्व गर्न उनीहरू सक्दैनन्।
हजुर हजुर
त्यस कारणले उनीहरू सिद्धे। यहाँ त इन्काउन्टर भयो क्या होइन, परिस्थिति एकातिर विकास भइरहेछ, यिनी अर्को दिशातिर गइरहेछन्, त्यस कारणले यिनीहरू सिद्धिन थालेको हो।
हजुर हजुर।
त्यस कारणले यो रोकिँदैन, कसैले छोडे पनि रोकिँदैन, यो फाइट
दुर्गा प्रसाई एउटा पात्र हुन्। समाजमा जुन प्रकारको एउटा चाहिने समस्याको चङ्गुल, वितृष्णा अथवा यिनीहरूले थुपारेको त्यो समस्या बढ्दै गयो, प्रत्येक जनतामा आक्रोश छ, समस्या छ, त्यो विस्फोट हुने अवस्थामा पुग्यो अब चाहिँ त्यसो हो भने।
अब पुग्यो। जस्तो व्यक्ति त के हो भन्छ भने त्यो त्यस बेलाको समय, त्यस बेलाको परिस्थितिलाई सम्बोधन गर्नुको निम्ति एउटा निमित्त पात्र कुनै बेला निस्कन्छ, कुनै चरणमा एउटा।
हजुर हजुर।
जस्तो हामीले धार्मिक साहित्यमा पढ्दाखेरि अवतार भन्छौँ नि, अवतारवाद भन्छौँ नि। अवतार भने के हो भन्छ भने कुनै एउटा चिजको चाहिँ तपाईँको विचारलाई अथवा त्यो पन्थलाई अगाडि बढाउने, त्यसलाई निरन्तरता दिने कुनै चाहिँ पात्र न हो त्यो होइन। अब यस्तै नै समयले निश्चित चरणमा त्यो बेलाको परिस्थिति जस्तो हुन्छ, जस्तो माग हुन्छ, त्यही अनुसारका केही निमित्त पात्रहरू उसले उठाउँछ होइन, समयले उठाउँछ। अब अगाडिको दिशामा त्यसले चाहिँ सम्बोधन गर्न सकेन भने त्यो त्यहीँ भत्कन्छ जान्छ होइन, फेरि अर्को नयाँको जन्म हुन्छ, यो प्रक्रिया चलिरहेको छ।
हजुर हजुर।
तर यो जो सुरु भयो नि यो चाहिँ रोकिन्न। यो ग्लोबल, मैले भन्छु यो वैश्विक प्रवृत्ति हो, नेपालको मात्रै होइन, वैश्विक प्रवृत्ति हो यो, नेपालको मात्रै होइन। यसलाई रोक्न सक्ने ताकत यिनीहरूसँग छैन। यो यिनको ठुलो भ्रम हो, यिनको कसैको चल्नेवाला पनि छैन। र मैले त्यही भएर बारम्बार भन्छु नि, मैले परिस्थिति कति क्रिटिकल र विस्फोटक भयो संसारभरि भन्छु मैले, संसारैभरि परिस्थिति कति विस्फोटक भयो भने मैले तपाईँसँग पनि भनेको थिएँ नि, नाइजरको एउटा सैन्य विद्रोह, नाइजर एउटा इन्डिया उपनिवेश बनाएको देश होइन, जस्तो हामीले साहेल क्षेत्रको कुरा गर्दा जस्तो यो बुर्किना फासो, माली, नाइजरको चाहिँ तपाईँको यो 2021 को के अरे चाहिँ यो 22 को जुनको जो सैन्य विद्रोह हो नि, एउटा सैन्य विद्रोह त्योभन्दा 6-7 महिना अगाडि यिनले चाहिँ एउटा राष्ट्रपति चुनाव जितेको थियो, ठुलो बहुमत ल्याएर होइन, सैन्य विद्रोह भयो।
त्यो एउटा सैन्य विद्रोहले सिङ्गो पश्चिमा शक्तिलाई साहेल क्षेत्रबाट पुरै बढारिदियो, हुरी आँधी आजस्तो बढारिदियो।
हजुर हजुर।
किन बढारे? यत्रो फ्रेन्च सेना, अमेरिकन सेना, युरोपियन सेना एउटा सैन्य विद्रोहले कसरी बढारिदियो? त्यो परिस्थितिले बढारिदियो हो। किन परिस्थिति ठ्याक्कै यिनको प्रतिकूल भइसकेको छ। त टेक्ने त्यहाँ ग्राउन्ड नै छैन, जमिनै छैन। यिनले चुनाएको राष्ट्रपति बाजुको पक्षमा एउटा माखो पनि चाहिँ सडकमा आएन, पक्षमा जिन्दाबाद भन्न आएन। देशभरिको सारा मान्छे चाहिँ सेनाकै पक्षमा उभियो। हो, त्यो हो माग त्यो हो। किन त्यहाँबाट पश्चिमाहरूको उन्मूलन चाहन्थ्यो मान्छेले।
हजुर हजुर।
परिस्थिति त्यस्तो बनिसकेको थियो। नेपाल त्यही हो, त्यही दिशातिर गइरहेछ। हामी आत्तिनुपर्ने केही छैन। म त भन्छु, अब मैले अधिकतम समग्र विश्वको परिस्थिति र नेपालमा यो जो हलचल अथवा उकुस मुकुस भनौँ न, अहिले त प्रारम्भिक चरणमा छ, उकुस मुकुस छटपटाहट होइन जो छ नि, अब यो समग्र छिनोफानो हुन, यो सारा किनार लाग्न, यिनी सबैको अवसान हुन, यिनी सबै मेटिन मलाई विश्वास छ 3 वर्षभन्दा बढी अब लाग्दैन। अब त्यो अधिकतम 3 वर्षभन्दा बढी अब लाग्दैन।
अधिकतम त्यो चाहिँ हजुर
84को चुनाव त यिनको त कल्पना मात्रै हो। मैले त्यो किन भनेको हुन्छ भने यिनलाई जसले चाहिँ काँध हालेर ल्यायो नि अपराध गर्ने, अपराधीको रूपमा भाडाको शक्तिलाई उठायो, यो शक्ति 3 वर्ष त छोड्नुहोस्, 1 वर्षसम्म पनि विश्वमा अब टिक्छ कि टिक्दैन भन्न सकिन्न।
हजुर हजुर।
स्थिति कस्तो आयो भन्छ भने मैले त यहाँ नेपाल हेर्दाखेरि यिनको मालिकै हेर्छु सबभन्दा बढी होइन। यिनको स्थिति कस्तो आयो भन्छ भने ऊ ट्रम्पले एउटा भाषण गरे हिजो मात्रै क्यारोलिना राज्यमा एउटा भाषण गरे, मैले चुनाव जितेँ भने यो नेटोका देशहरूलाई माथि हमला गर्नुको निम्ति म पुटिनलाई चाहिँ तपाईँको अपिल गर्छु भन्ने बोल्यो होइन।
हजुर हजुर।
अब त्राही त्राही ठुलो सनसनी छ अहिले युरोप र अमेरिकामा, ट्रम्पको निन्दाको बाढी छ। सायद त्यही ट्रम्पको भाषणले होला, असरले हो जस्तो लाग्छ है मलाई होइन। म्याक्रोनले फ्रान्सको राष्ट्रपति 11 के यही एक दुई दिनभित्र चाहिँ युक्रेन जाने जो कार्यक्रम थियो त्यो स्थगित गरेको घोषणा गर्यो आज होइन।
हजुर।
उनीहरू त्यस्तो अवस्थामा छन् अहिले
यिनीहरूको जगको मालिक भने चाहिँ पश्चिमा नै भए, इन्डो पश्चिमा भए।
इन्डो पश्चिमा।
अब त्यो जग भत्काउन खोज्दाखेरि एक खालको अवस्था त अप्ठ्यारो परिस्थिति त आउँछ फेरि, एक प्रकारको रक्तपातको स्थिति चाहिँ ल्याउँछन् फेरि।
बिल्कुल यिनले ल्याउँछन्, यिनले आफ्नो बचाउको निम्ति अन्तिम कोसिस गर्छन्, अन्तिम कोसिस त नि गर्ने नै भए होइन।
हजुर हजुर।
मैले अघि नै भन्दै थिएँ, एउटा छुट्यो, जस्तो हामीलाई त जति हुनु हो भइसक्यो होइन। मान्छे घरमा बस्न पाएन, देशको टाट पल्ट्यो होइन, यो हालत छ, धमाधम सारा इन्डियनलाई यो अपराधी जत्थाले सारा चिज बुझाउँदैछ, एयरपोर्ट बुझाउने रे, उद्योग धन्दा बुझाउने रे, सारा नदी नाला बुझाउने सारा गरिरहेछन् होइन। यिनी पनि आफ्नो बचाउको निम्ति अन्तिम अपराध गर्ने कोसिसमा छन्, अन्तिम जति सकिन्छ अन्तिम चाहिँ अपराध गर्ने कोसिसमा पनि छन्। आशीर्वाद लिएर त बाँच्नु पऱ्यो बाँच्दासम्म। अब विदेशी पनि जति सकिन्छ यो भाडाको जत्थालाई प्रयोग गरेर जति लुट्न सकिन्छ लुटिहाल्ने भन्नेमा विदेशी पनि गएको छ। त हामीलाई हुनु भइसक्यो, अब हुने पालो यिनको हो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब हिंसाबाट डराउनु पनि हुँदैन। हिंसा त यिनीहरू थोपर्छन्, हामीले होइन होइन। त्यसको निम्ति तयार हुनुपर्छ, मेरो भनाइ यही हो, त्यसको निम्ति तयार हुनुपर्छ। यिनलाई यिनको जो अपराधी जत्था छन्, यो अपराधी जत्थाको त नेपालमा कहिले पनि यिनको बिउ नभेटिने गरी यिनलाई चाहिँ सर्वनाश गर्नुपर्छ यहाँबाट। नेपाल त्यसै बन्दैन। अपराधीलाई चाहिँ तपाईँको उन्मूलन नगरिकन चाहिँ कुनै न समाज बनोस् न तपाईँको देश बनोस्। लडाइँ त्यो हो, लडाइँ त्यो हो। यो लडाइँमा अगाडि बढ्नुको निम्ति दुर्गा हुन् वा अरू यस्ता कुरा गर्नेहरू, यिनीहरू पहिले चाहिँ सोचमा स्पष्ट हुनुपर्छ, मेरो भनाइ त्यो छ। र यिनीसँग मिलिजुली खाने आपराधिक सोच जसले राख्छ नि, त्यो मान्छेको नियति पनि यिनकै जस्तो हुन्छ भोलि।
दुर्गा भनेको एउटा पात्रको रूपमा मात्र हामीले हेर्नुपर्छ, समग्रतामा उनै विकल्प हो, उनै आउँछ भन्ने होइन, एउटा पात्रको रूपमा।
होइन होइन, उनी आउँछन् त्यो त मैले सम्भावनै देख्दिनँ। अब त्यो मान्छेलाई मैले भने नि, मान्छेका आफ्ना हरेक समस्या छन्, सोचाइका समस्या छन्, धेरै मान्छेहरू यहाँ प्रधानमन्त्री हुने सपना देखिरहेछन्।
हजुर
मैले भन्छु नि त्यही सपनाले सिद्ध्याउने हो।
हजुर
जब चाहिँ मूल लक्ष्यबाट मान्छे भट्किएर आफूलाई सेन्टरमा राख्छ नि, मान्छे त्यहीँ समाप्त हुन्छ होइन।
हजुर
अब त्यस कारणले फेरि अर्को मेरो प्रश्न बुझाइ के हो भन्छ भने, जस्तो अहिले गरिरहेछन्, राम्रै भावनाले गरिरहेछन्, गरून्, हाम्रो पनि साथ हुन्छ, समर्थन हुन्छ। तर पनि यो खालको आन्दोलन मैले भने नि, यत्रो साम्राज्यवादी शक्ति छ, त्यसले बोकेर पालेको यत्रो भगौडा शक्ति छ सत्तामा, यिनको यत्रो मेकानिजम छ, राज्य प्रणाली छ, सयौँ वर्षदेखि नेपाल बर्बाद पार्दै आएको।
अनि यो आन्दोलनले चाहिँ दुर्गालाई प्रधानमन्त्री बनाल्छ र यिनले छोडिहाल्छन् भन्ने त्यो बचकानापन हो, त्यो सोचाइ, बाल सोचाइ हो त्यो, होइन?
हजुर हजुर।
हो, यही भएर मान्छे असफल हुने कहाँ हो भन्छ भने एक त सत्ताको लडाइँ, सत्ता भनेपछि एउटै त्यही सत्ताभित्र सरकारको लडाइँमा त यिनको यत्रो मारकाट छ, होइन? यो पहिलो कुरो त सत्ताको लडाइँ, सरकारको लडाइँको हालत यो छ, त्यसमा पनि सत्ताको लडाइँ, यो सत्ताको लडाइँ हो, सत्ताको मात्रै होइन, यो त पश्चिमाहरूले लादेको विश्व व्यवस्थाको अङ्ग है, जो आयातित सत्ता हो नि, सिधै उनीसँग जोडेको सत्ता, त्यससँगको लडाइँ हो। अनि यो चाहिँ दुध भात खाए जस्तो, पिकनिकमा गएर चाहिँ भात पकाए जस्तो कुरा गरेर होइन, त्यो मान्छेलाई निराश बनाउने काम हुँदैन। कमसेकम मान्छेलाई त बुझाउनु त पऱ्यो नि, मान्छेलाई प्रश्न त पार्नु पऱ्यो, मान्छेलाई गुमराह राख्नु त भएन। त यो आन्दोलनबाट दुर्गा कहिले पनि प्रधानमन्त्री हुँदैनन्, होइन?
हजुर हजुर
एक त उनले प्रधानमन्त्री राख्ने सोच छोडिदिनुपर्छ, उनी लड्ने हुन् भने त्यो सोचै छोडिदिनुपर्छ। म देशको निम्ति लड्ने, म देशको निम्ति बलिदान गर्छु, होइन? बलिदान गर्ने मान्छेले आकाङ्क्षा राख्दैन। भगत सिंहले पनि राखेन, यहाँ चाहिँ तपाईँको गङ्गालालले पनि राखेन, म प्रधानमन्त्री बन्छु केही बन्छु भन्ने आकाङ्क्षा राखेन, होइन?
हजुर हजुर।
त्यो राख्ने मान्छेले लडाइँ पनि लड्दैन। म स्पष्ट छु यसमा।
अब यसको निष्कर्षमा जाउँ, अहिले जुन प्रकारका आन्दोलनको तयारी, त्यसको स्वरूपहरू देखा पर्न थालेका छन्, अब यो आन्दोलनले ल्याउने निष्कर्ष चाहिँ के, विकल्पको रूपमा के देखिन्छ भन्ने सवालमा अझै पनि अन्यल देखिन्छ। मानिसहरूको चर्चा राज संस्था र हिन्दू राष्ट्रका कुराहरू छन्। अब दुर्गा प्रसाईको आन्दोलनमा स्वयं राजा ज्ञानेन्द्र शाहले पनि साथ दिएको चाहिँ देखिएन। उनी यता कार्यक्रम गर्ने, राजा भरतपुरतिर गएको भन्ने समाचार आएको छ। यो आन्दोलनले त्यसपछि जन्माउने विषय चाहिँ के हुन्छ, त्यसको विकल्पको रूपमा के आउने आकलन गर्न सकिन्छ?
अब यस्तो छ, म यो विषयमा प्रश्न छु। जस्तो मैले दुर्गाको आन्दोलनसँग सम्बन्धित मान्छेहरूलाई पनि भनेको थिएँ, हामीले जे हुने हो, हामीले यथार्थ जे हुन सक्छ हामी त्यो यथार्थमा मात्रै हामी बसौँ, त्यो बुझेर बसौँ, होइन? जस्तो अतिरञ्जनाले पनि मान्छेलाई निराशामा लैजान्छ, होइन? हुनेभन्दा बढी चाहिँ कल्पना गर्न थाल्यौँ भने हामी निराशामा फस्छौँ। अथवा अर्को समस्या हुन्छ न्यूनीकरण, हुने काम पनि विश्वास नगर्ने, होइन? यो दुइटै समस्याबाट बस्ने हो हामी। त यसले के गर्छ, पहिलो कुरो भन्यो भने जब लडाइँ एउटा चाहिँ प्रक्रिया हो भने, होइन, यो 7 दिन 10 दिन चाहिँ सडकमा आएर चाहिँ यो टुङ्गिन जान्छ भने यो आकाङ्क्षा बन्द गर्नु पऱ्यो पहिले, होइन? लडाइँ भनिसकेपछि, आन्दोलन भनिसकेपछि अर्कोले पनि काउन्टर त गर्ला नि, अर्को जो दुश्मन छ, जो अपराधी तत्त्व छ, त्यसले पनि काउन्टर त गर्छ। त्यस कारणले भन्छ नि, सिद्धान्त सोझो हुन्छ, सरल लेखा हुन्छ, सरलक हुन्छ, प्र्याक्टिसमा त्यही चिज प्र्याक्टिसमा व्यवहारमा गयो भने त्यो जिगज्याग हुन सुरु गर्छ, होइन? बाङ्गिन सुरु गर्छ, बाटो घुम्छ। किन घुम्छ भन्छ भने त्यसलाई काउन्टर गर्न बाहिरबाट अरू फ्याक्टर आउँछन्, सजिलो हुन्न। त्यस कारणले यो एउटा प्रक्रिया हो, बुझ्ने के हो पहिले, यो लडाइँको एउटा प्रक्रिया हो, आन्दोलनको प्रक्रिया हो, हामी एउटा प्रक्रियामा छौँ, होइन, त्यो बुझ्ने। दोस्रो, यसले चाहिँ यो अहिलेको अन्धकार अब निर्विकल्पता भनौँ यिनको कोणबाट, अथवा चाहिँ यो जो निराशा छ यसलाई चिर्ने काम गर्नुपर्छ, होइन? मान्छे आन्दोलनको निम्ति तयार छ, अगाडि बढ्नुपर्छ, यिनलाई नङ्ग्याउनुपर्छ, यिनलाई कमजोर बनाउँदै जानुपर्छ, दोस्रो कुरा। तेस्रो चाहिँ तपाईँको अनुभवबाट अलिकति खाट्दै संश्लेषण गर्दै जाने, जस्तो मसँग के कमी छ, जस्तो बुझाइमा के कमी छ मेरो, होइन, आजका दिनसम्म बुझाइमा के कमी छ, के समस्या छ, त्यसलाई पूर्णता दिने। र चौथो के हो भन्छ भने यो समस्या जो देखिरहेको छौँ नि, आन्दोलन गर्ने 7 दिन हुन्छ रुक्छ, अनि चाहिँ 6 महिनापछि फेरि आयोजना गर्ने 10 दिन हुन्छ रुक्छ, होइन, अपूर्णता छ। अपूर्णता कहाँ छ त्यो खोज्नु पर्यो। त्यस कारणले हामी कहाँ जानु पर्यो अब भन्छ भने जाने कहाँ हो, चाहे दुर्गा हुन् चाहे अरू राम्रो सोच भएका मान्छेहरू हुन्, समग्र यो पहिले एउटा गन्तव्य, एउटा लक्ष्य चाहिँ तपाईँको किटान गर्नुपर्छ। र मैले भन्छु टोटल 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 सङ्घर्ष, टोटल आन्दोलन, टोटल भनेको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा एउटा स्पष्ट मूर्त कार्यक्रमको रूपरेखा बनाएर यिनीसँग लडाइँ सुरु गर्नुपर्छ। होला धेरै मान्छेले त्यो बुझ्दैन, धेरैलाई त्यो पच्दैन, कोही त त्यसमा सहमति पनि हुन्न। मैले अघि नै भने 3-4 वर्ष धेरै प्रयास गरेँ, विषयवस्तु मान्छे आउँदैन, विदेशीको नामै लिन कोही तयार छैन। यहाँको मान्छे जतिसुकै आन्दोलनको कुराहरू मैले त भोगेको छु, त्यो इन्डियाको, अमेरिकाको, युरोपियनको नामै लिन कोही तयार छैन यहाँ, बाहिर यिन दललाई गाली गरिरहेछ। अनि त्यसपछि मैले चटक्क छोडेँ, यिनीसँग बस्न छलफल गर्न सबै चटक्क मैले छोडेँ। र हामीले एउटा पूर्ण कार्यक्रम बनाएर जाने अब बन्छ बिस्तारै, किन अनुभवले सबै सिकाउँछ।
आफ्ना सीमा पनि सबै देखिन्छन्, कमजोरी पनि सबै थाहा हुन्छ, मान्छेलाई खार्ने त्यही हो, खारिने प्रक्रिया हो, जान्छ। यो आन्दोलनले यिनलाई नङ्ग्याउँछ, यिनलाई कमजोर बनाउँछ, यिनीभित्र अन्तर्विरोध ल्याउँछ, नेपालीहरूको मनोबल उठाउँदै जान्छ। यो प्रक्रियासम्म लैजानुपर्छ। योभन्दा धेरै ठुलो आशा चाहिँ अहिले गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन, त्यो चाहिँ अलिकति अवास्तविक हुन्छ। र अब अलिकति यसलाई ठोस गरिकन त यिनी लुटेराहरू जो छन् नि, यिनीमाथि सिधै कारवाही नै सुरु गर्नुपर्छ, अरू केही पनि होइन। यिनी जो देश लुटे, नेपालीले गरेको जो कर लुटिरहेछन् नि, यिनलाई सिधै कारवाही सुरु गर्नुपर्छ। केही समयपछि त्यो दिशातिर गयो भने यसले ठोस आकार लिन्छ भन्नेमा चाहिँ म विश्वस्त छु।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Himal Online TV।